चाडपर्व नजिकिँदै गर्दा एन्जल फाउन्डेसन केन्द्रिय कार्यालय उर्लाबारीले चाडपर्व लक्षित सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। उर्लाबारी नगरपालिका, रेड क्रस सोसाइटी, इलाका प्रहरी, सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरी, विभिन्न विद्यालयका स्काउट लगायत विभिन्न संघ संस्थाको समन्वयमा सरसफाई कार्यक्रम सम्पन्न भएको हो। आइतबार सम्पन्न चाडपर्व लक्षित सरसफाई कार्यक्रममा उर्लाबारीको हाटखोलादेखि उर्लाबारीको बरगाछी क्षेत्रसम्मको सरसफाई गरिएको थियो। यसरी सरसफाई कार्यक्रम सञ्चालन हुँदा नगरका स्थानीयवासीहरूले पनि सक्रिय बनी सरसफाई कार्यक्रममा सहभागी हुने हो भने यस खाले कार्यक्रम अझ प्रभावकारी बन्ने बताउनुहुन्छ नेपाल स्काउट्सकी सदस्य रूपा।
अब समाजमा चाहिँ के भन्नुपर्छ भने सफा वातावरण सफा राख्नुपर्छ। साथै अब समाजले सबैजना मिलेर सफा गर्दा चाहिँ अझै झन् राम्रो हुन्थ्यो। अब साथ हामी एन्जल फाउन्डेसन, स्काउट अनि ट्राफिक अनि सशस्त्र प्रहरी सरहरू आउनु भएको छ, हामी यति मिलेर गर्दैछौँ। साथै ओम शान्तिबाट नै आउनु भएको छ। साथै अरू समाज पनि अरू व्यक्तिहरू पनि आउनु भएर सफा गर्नु भने चाहिँ अझै वातावरण सफा हुन्छ भन्ने।
FA Ultra Power Energy हरेक hour.
सरसफाई अति आवश्यक चिज हो। आफूहरूले मात्र यसरी सरसफाई गरेर सधैँभरि नहुने भएकाले स्थानीयहरूमा जनचेतना पुगोस् भनी यस खाले कार्यक्रमको आयोजना गरेको बताउनुहुन्छ एन्जल फाउन्डेसन केन्द्रिय कार्यालय उर्लाबारीका प्रमुख कार्यकारी अधिकृत जय सिंह राजवंशी।
आयोजक चाहिँ एन्जल फाउन्डेसन हो होइन। अनि यसमा चाहिँ नगरपालिका, उर्लाबारी नगरपालिका, त्यसै गरेर Red Cross, Urlabari Red Cross अनि स्काउटहरू, त्यस्तै गरेर इलाका प्रहरी कार्यालय अनि प्रहरी बेस क्याम्प, भेटरान्स क्लब, उर्लाबारी युवा क्लब लगायत अरू धेरै लगभग लगभग 13-14वटा अरू पनि संस्थाहरूको समन्वयमा यो कार्यक्रम सञ्चालन भयो। वास्तवमा चाहिँ अब सरसफाइ त अति आवश्यक चिज हो। अब यही हामीले मात्रै सरसफाइ गरेर सधैँ सरसफाइ हुने त होइन होइन, तर पनि के भने एउटा जनचेतनामूलक सरसफाइ चाहिन्छ। हाम्रो चाहिँ सरसफाइ गर्नुपर्छ, नगरलाई सरसफाइ राख्यो भने धेरै रोग व्याधिबाट पनि छुटकारा पाउन सकिन्छ र सबैले सरसफाइ गर्नुपर्छ भन्ने प्रकारको चाहिँ सन्देश जाओस् भन्ने हिसाब किताबले नै हामीले सचेतनामूलक अथवा जनचेतनामूलक कार्यक्रम स्वरूप चाहिँ यो कार्यक्रम सञ्चालन गरेको।
फाउन्डेसनले यसअघि पनि यस खाले कार्यक्रम आयोजना गरेको र आगामी दिनमा पनि निरन्तर गरिरहने जनाएको छ।
ORS Original Rehydration Salts.